साथीहरू सबैलाई नमस्ते। त्यसैगरी आज हामी फङ्सनको कम्पोजिट फङ्सन भन्ने हेर्न गइरहेका छौँ। सबैले अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीले सबै एक्सर्साइज गर्नेछौँ आज। यसको सबैले ध्यान दिएर धैर्य भएर बस्नुहोला। आज कम्पोजिट फङ्सन, अब यसको डेफिनेसन सबै हेर्नुहोला आजभोलि किताबबाट। म आज एक्सर्साइजमा गइसकेँ साथीहरू है। यसको इक्जाम्पल पनि धेरै इम्पोर्टेन्ट छ, इक्जाम्पल पनि हेर्न नभुल्नु होला। इक्जाम्पल यसो हेरेर इक्जाममा पनि आउन सक्छ होइन, लास्ट इक्जाममा त्यो हेर्नु होला। अब हामी म बुझाइदिन्छु है साथीहरू सबै एक्सर्साइजमा। सुरुमा हामीले अब फर्स्टको त हजुरले किताबबाट हेरेर देख्नु होला, डिफाइन कम्पोजिट फङ्सन छ होइन, डिफाइन कम्पोजिट फङ्सन छ, यो हजुरले हेर्नु होला। अब 2 नम्बरको हेर्नुहोस्। अब write the composite function of the function f and g as shown in the mapping diagram. Mapping डायग्राममा दिएको छ, यसलाई कम्पोजिट फङ्सन एफ एन्ड जी मा लेख्ने भनेको छ। अब एफ भनेको के हो? यहाँ यो एफ हो, यो जी हो। एफ भनेको एक्स वाई अनि जी भनेको वाइ जेड। कसरी लेख्ने भनेपछि जस्तै यहाँ एफ लेख्ने होइन, एफ भनेको के हो भनेपछि यसलाई यो एक्स वाई भयो होइन, अनि जी भनेको यहाँ कति छ? वाइ जेड। जी भनेको वाइ जेड हुने भयो। यति यसको एन्सर भयो होइन। अब from the adjoining figure write the composite function of GOF of the function f and g in the order pair form भनेको छ होइन। जिओएफ भनेपछि कस्तो हुन्छ भनेपछि यहाँ अगाडि एफ यहाँ जी आएपछि जिओएफ होइन, यदि अगाडि जी पछाडि एफ आएपछि यहाँ एफ जी हुन्छ। यति कुरा याद राख्नु होला। अब हेर्नुहोस्, यो भनेको यो सबै यो फिगर जिओएफ हो, किनभने यो अगाडि एफ छ पछाडि जी छ होइन। अनि अब अर्डर पेयरमा लेख्ने बेला यहाँ जस्तो अघि मैले बनाएँ नि एफ बराबर एक्स वाई जी बराबर वाइ जेड, त्यसै गरी F is equal to AD BE अनि सिएफ हुने भयो, अनि G equal to DX EY FZ हुने भयो। यसै गरी लेख्नु होला साथीहरू, यो पनि भयो। अब हामी 4 नम्बरमा गयौँ। Write the composite function of GOF of the following function in the order pair form भनेको छ। अब जिओएफ लेख्ने गरी अब यहाँबाट बनाएर जिओएफ लेख्ने भनेको छ होइन। म यो पहिला क्वेसन हेरौँ है, यहाँ के छ, म पहिला क्वेसन लेख्छु टाइपमा। एफ is equal to के छ 1, 2 अनि 3, 4 अनि 4, 5 छ होइन। And G is equal to कति छ 2 6 4 12 अनि 5 15 छ होइन। म एउटा गरिदिउँ त हजुरले गरिहाल्नुहुन्छ, यसमा केही शङ्कै छैन होइन। हेर्नुहोस् यो एफ र जी यो भयो होइन। अब यहाँ के भनेको छ भने चाहिँ हामीलाई जिओएफ निकाल्ने भनेको छ। जिओएफ निकाल्ने बेला यदि हामीलाई जिओएफ निकाल्ने भएपछि हामीले के बनाएको थियौँ, जिओएफ हुँदाखेरि एफ अगाडि जी पछाडि हुनुपर्छ हो कि होइन। अब एफको हेरौँ 1 2, ए गरौँ बी बनाऊँ सी बनाऊँ होइन। एफ 1 2 1 2 अनि 3 4 अनि कति छ 4 5। अब जी कति छ 2 6, 2 आइया छ यहाँ 6 अनि 4 आइया छ यहाँ 12 अनि 5 आइया छ 15 हो कि होइन। अब यसलाई यत्तिकै बनाउने होइन, मैले यत्तिकै बनाएको छु, तपाईँले फेरि राम्रो बनाउनु होला होइन, इक्जाममा राम्रो बनाउनुपर्छ। अब यो भनेको कति हो एफ, यो भनेको जी हुँदाखेरि जिओएफ हामीले निकालौँ। अब जिओएफ कति हुन्छ भनेपछि 1 6 कति 1 6 3 12 अनि 4 15 भएको भएन साथीहरू, यता हजुर जान्नुहुन्छ। अब यसै गरी अब 4को सजिलो भइगयो। अब 5को फेरि ठ्याक्कै उल्टो साथीहरू, म 5को पनि सिकाइदिन्छु होइन। अब 5को एफओजी निकाल्नु छ होइन साथीहरू। म किताबलाई यता राखेँ होइन, यहाँबाट अलिकति देखिन्न होला, फेरि म अर्को नाम गर्न गइरहेको छु। अब देखिन्छ होला होइन, क्वेसन पनि देखिन्छ, एन्सर पनि देखिन्छ होइन। अब हेर्नुहोस् साथीहरू, अब यहाँ के छ भनेपछि एफ पनि दिएको छ, जी पनि दिएको छ। हामीले एफओजी निकाल्ने छ।
अब एफको बाटो हेरौँ है। यहाँ हामीले एफओजी निकाल्ने छ कि छैन साथीहरू? एफओजी निकाल्ने भएपछि मैले के भने अरे, एफ पछाडि जी अगाडि हुन्छ होइन। जीको अब अगाडि लेख्नु पऱ्यो 2 3, पहिला एबिसी बनाऊँ। जीको छ 2 3 अनि 3 4 3 4 अनि 4 5 4 5, ठ्याक्क आइरहेको छ हेर साथीहरू। 3 4, यहाँ 3 आइरहेको छ, 4 4 आइरहेको छ, 5 5 अनि 5 आइरहेको छ, 6 होइन। यदि यति इजी छ साथीहरू, तपाईँले यो च्याप्टर त इक्जाममा छोड्दै नछोड्नु होला, छोडेपछि तपाईँलाई पापै लाग्नेवाला छ। यहाँ कति हुन्छ भन्नुहोस् त, कति हुन्छ भन्नुहोस् त, भन्नुहोस् त कति हुन्छ? नहेरेर भन्नुलाई एकछिन रुक्ने अनि भन्ने। यहाँ कति हो त? एफओजी। अब यहाँ सुन, एफओजी आइसकेपछि त जी अगाडि होला, एफ पछाडि होला, होला कि नहोला? होला। मैले अघि के भनेको थिएँ, एफओजी आएपछि यो जी जता हुन्छ नि, जी पछिको अघि, अघिको पछि हुन्छ। अब एफओजी कति हुनुभयो? 2 4 3 5 4 6 भयो कि भएन? भयो। अब हामी कहाँ गयौँ? अब 6 नम्बरमा गयौँ। अब 5 त हजुर जान्नुहुन्छ होला, सबै सेम छ, अर्का नम्बर फरक छ होइन। अब हामी कहाँ गयौँ? 6 नम्बरमा गयौँ। अब के भनेको छ, एफ पनि दिएको छ, जी पनि दिएको छ, find the domain and range निकाल्ने भनेको छ। अब यसले हल्का घुमाउनु त घुमाएको छैन, अब हल्का घुमाउनु खोज्यो होइन। डोमेन र रेन्ज पनि निकाल्ने भनेको छ, अनि कम्पोजिट फङ्सन अफ जिओएफ भनेको छ होइन। अघि नै भर्खर हामीले जिओएफ जसरी यहाँ थियो नि निकाले हो, त्यस्तै गरी निकाल्नु होला। जसरी मैले यो निकालिसकेँ होइन, निकालिसकेपछि डोमेन यो भयो अनि रेन्ज चाहिँ यो भयो। अनि डोमेन कसरी लेख्ने, यहाँ जिओएफ जसरी निकालेको छ यस्तरी जिओएफ निकाल्ने होइन। डोमेन अनि यसमा के हुन्छ, domain is equal to 1 3 4 भयो होइन। अनि यसमा रेन्ज is equal कति हुन्छ, 6 12 15, यसै गरी गर्नु होला। त्यो पनि भइसक्यो होइन। अब यसको यो पनि एफ दिएको छ, जी दिएको छ, फाइन्ड डोमेन एन्ड रेन्ज, यो पनि सेम भइगयो, 6को सेम भइगयो, 6को ए र बी। अब 7को साथीहरू, 7को एफ दिएको छ, जीको दिएको छ, फाइन्ड जिओएफ अनि एफओजी सेम टु सेम भइगयो होइन। अघि न 4 र 5 गरेर जस्तै भयो यो पनि। अनि यो पनि त्यस्तै भयो। एचओके के हो एच, अब हजुरलाई झुकाउनु पर्दा भनेको छ, एफओजी र अनि एचओके एउटै हो, सेम टु सेम हो, नझुक्किने होला होइन। अब 8 नम्बरमा आयौँ हामी। फेरि नजानेको खण्डमा कमेन्ट गर्नु होला, म गरिदिइहाल्छु नि फेरि है। तपाईँहरूले जान्नुहुन्छ भनेर तपाईँहरूलाई अलिकति एक्सर्साइज दिनु पऱ्यो हो कि होइन, सबै मैले गरेर त कहाँ हुन्छ। हुन्छ, अब 8 नम्बरको है, फ्रम the function. अब एफ पनि दिएको छ, जीको पनि दिएको छ, so GOF in arrow diagram write in order pair form. अब जिओएफ अर्डर डायग्राममा एरो डायग्राममा गर्ने भनेको छ, म तिमीलाई बनाइदिइहाल्छु नि त यो फेरि होइन, कति तिमीलाई मात्रै भनिदिने होइन। अब 8 नम्बरको देखिरहेको छ होइन, देखिरहेको छ। अब एफ भनेको कति छ, एफ भनेको 4, 1 छ एउटा, अर्को 5, 3 छ, अर्को 6, 2 छ होइन। जी कति छ, 1, 2 अनि 3, 6, अर्को 2, 4। अहिले मैले फास्ट लेख्ने बेला अक्षर किनामा आउन सक्छ साथीहरू, त्यसो केही माइन्ड नगर्नु होला होइन। अब यहाँ के भने GOF is in arrow diagram. अब जिओएफ निकाल्ने भनेको चाहिँ एरो डायग्राममा होइन। अब जस्तै यो एरो डायग्राम भनेको अब जिओएफ निकाल्ने बेला एफ अगाडि हुन्छ हुन साथीहरू, पक्कै पनि हुन्छ। एबिसी बनाइहालौँ, एफ अगाडि हुन्छ होइन। 4 1 5 3 6 2, कसरी लेख्यो, 4 1 4 1 5 3 5 3 6, 2 6 2। अब 1 आइगएको छ, 2 बच्यो, 3 आइगएको छ, 6 बच्यो, 2 आइगएको छ, 4 बच्यो। एरो डायग्राम भइसक्यो साथीहरू, के छ र गाह्रो होइन। यहाँ के लेख्ने फेरि, यदि यहाँ जिओएफ छ भने यहाँ एफ, यहाँ जी हो कि होइन। अब यहाँ के भनिरहेको छ भनेपछि एकदम इन अर्डर पेयर फर्ममा लेख्ने भनेको छ साथीहरू। अब जिओएफलाई अर्डर पेयर फर्ममा लेख्ने भनेको छ। जिओएफ is equal to के भयो? 4, 2, 5, 6, 6, 4। जिओएफ भनेपछि छेउछाउको लेख्ने, 4, 4, 2, 5, 6 अनि 6, 4 भयो भने जिओएफ। अब हामीले 8को बी पनि सेम त्यस्तै छ, हजुरले गर्नु होला साथीहरू, नजाने खण्डमा कमेन्ट गर्नु होला, म गरिदिइहाल्छु। अब 9को हेरौँ साथीहरू। 9को पनि एफओजी दिएको छ अनि जी पनि एफओजी दिएको छ, जी दिएको छ। ल यो अलिकति तपाईँहरूलाई च्यालेन्जिङ क्वेसन, च्यालेन्जिङ त छैन, तपाईँहरूले गरिहाल्नुहुन्छ होइन, त्यही पनि थोरै च्यालेन्जिङ, थोरै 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 च्यालेन्जिङ छ होइन। म पहिला क्वेसन सारेँ होइन। ल साथीहरू, भिडियो लामो हुन्छ भनेर मैले एकछिन पज गरेको थिएँ, मैले क्वेसन सारिसकेको छु होइन। अब हामीलाई के भनेको छ भनेपछि फाइन्ड एफ, एफ पत्ता लगाउने छ अरे। अनि के छ, एफओजीलाई एरो डायग्राममा लेख्ने भनेको छ। यो बहुत इन्ट्रेस्टिङ क्वेसन छ होइन। एफओजी दिइसक्यो अब साथीहरू हामीलाई होइन। एफओजी भनेपछि छेउछेउमा त हुन्छन्, तपाईँहरूलाई थाहा छ यो होइन। एफओजी भनिसकेपछि 2 1 लेखौँ पहिला होइन। के लेख्ने? 2 1 लेखौँ पहिला, छेउछेउमा लेख्नु पऱ्यो होइन। 2 1 ए बी सी मानौँ यहाँ होइन। 2 1, अब 4 2 4 2 6 3 8 4 लेख्ने होइन। बीमा कति आउँछ? 2 4 2 4 4 8 6 12 8 16। कसरी भयो भने साथीहरू, एफओजी भनेपछि त एफओजी भनेको 2 र 1 हो कि होइन? 2 र 1। हामीले एफओजी भन्दाखेरि छेउछेउमा लेख्नु पऱ्यो यसरी के। अनि यसरी जी दिएको छ, एफओजी भन्दाखेरि त एफओजी हुने बेला त जी अगाडि हुन्छ, पछाडि एफ हुन्छ। त्यसकारण जी अगाडि भएपछि त 2 र 4 हुनुपर्छ जी हो कि होइन? ठ्याक्क जी भनेको अगाडि भएपछि त 2 र 4 हुनुपर्छ, ठ्याक्कै 2 र 4। अब जी भनेको अगाडि हुन्छ 4 8 4 8 6 12 6 12 8 16 8 16 भयो कि भएन? अब यो सबै के भयो, यहाँ म लेख्छु नपुग्यो साथीहरू है। एफओजी भयो होइन। अब हामीले एफओजी लेख्यौँ एरो डायग्राममा, यो हामीले लेख्यौँ होइन। हामीलाई एफ पत्ता लगाउनु भनेको छ होइन, कति सजिलो। यो जी हो भने यो तर यो त फेरि एफ हो, 4 1 एफ हो कि होइन? 4, 1 एफ अनि 8, 2 12, 3 अनि 16, 4 देखिरहेछ। यो पनि भइसक्यो साथीहरू। अब 10को छैन गाह्रो, 10को पनि बहुत इजी छ। देखिन्छ देखिन्छ साथीहरू होइन, देखिन्न, हल्का देखिन रहन्छ, म यता गरिदिन्छु है। अब 10को ए गरौँ होइन, 10को ए गरौँ कि बी गरौँ भन्नुहोस् साथीहरू। ए अलिकति अप्ठ्यारो छ क्या, म ए नै गरिदिन्छु होइन। ल नभए बी नै गरिदिन्छु, के छ र। अब G if gx plus 5 is equal to x plus 20 छ अरे होइन। फाइन्ड जिएक्स एन्ड जिओजिएक्स भनेको छ, यति इजी छ होइन। अब तपाईँहरूले के गर्नु पऱ्यो भनेपछि यहाँ जो एक्स प्लस 5 दिएको छ नि, त्यसलाई हामीले कुनै कुनै अङ्कले तपाईँहरूले जुनै अङ्क भए पनि यहाँ मान्नुहोस् होइन। जस्तै एक्स वाइ जेड जेले पनि मान्नुहोस्, यसलाई मानेर पछि इन्टरचेन्जिङ गरिदिने, इन्टरचेन्जिङ गरेपछि एन्सर आउँछ होइन। जस्तै मैले माने ल, let x plus 5 is equal to z माने, मानौँ है, मान्ने हो, मान्न पाइयो होइन। यो मानिसकेपछि अब एक्सको मान हामीले ल्याऊँ एबाट होइन। एक्स is equal to कति हुन्छ, जेड माइनस 5। यो हामीले लेख्न पाइयो कि पाइएन? पाइयो। X is equal to z minus 5 हामीले लेख्यौँ होइन। पछि हामीलाई यो यसमा राख्ने बेला चाहिन्छ साथीहरू, त्यही भएर अब जी is equal to हामीलाई एक्स छ, एक्स प्लस 5 छ, त्यही भएर हामीलाई जिएक्स त चाहिन्छ, हामीलाई त एक्स प्लस 5 त चाहिएको छैन, हामीलाई जिएक्स चाहिन्छ, त्यही भएर एक्सको मान ल्याए हो होइन।
अब त्यसपछि के गर्ने भनेपछि अब हामीलाई के सोधेको छ भनेपछि यहाँ हेर यहाँ है साथीहरू, जिएक्स र जिओजिएक्स सोधेको छ छैन। अब हामीले यसै गरी एक्स छ भने यसलाई हामीले वाइ मान्न सक्यौँ होइन। जस्तै एक्सलाई हामीले यहाँ त जेड मानिरहेछौँ। अब यति कुरा याद के राख्नु पर्यो भनेपछि तिमीले हेर यहाँ x plus 5 is equal to z मानेको छौँ छैनौँ हामीले। Then के मान्नु पर्यो भनेपछि x plus 5 is equal to z मानेको छौँ। जी जेड लेख्न पाइयो कि पाइएन? यसलाई एक्स प्लस 5लाई जेड त लेख्न पाइयो, z is equal to x plus 5 छ हो कि होइन? अनि त्यसै गरी एक्स प्लस 20 यो क्वेसनको सारेको एबाट साभार गरेको होइन, यो लेख्न पाइयो। यति लेख्न पाइसकेपछि साथीहरू x is equal to z minus 5 छ छैन, यो लेख्न पाइन्छ। GZ is equal to x is equal to z minus 5 plus यो 20 यो पनि लेख्न पाइन्छ। पाइन्छ पाइन्न? पाइन्छ। यो पाइसकेपछि अब हेर साथीहरू, जी जेड कति हुन्छ? Z minus 5 plus 20 कति हुन्छ? 15 भएको भएन? GZ is equal to z plus 15, 20 minus 5 plus 15 भयो। र हजुरहरूलाई सिकाउनु पर्दैन होला। अब यसलाई इन्टरचेन्जिङ गर्ने साथीहरू, जेडलाई हामीले एक्समा इन्टरचेन्जिङ गरौँ। अब then INTERCHANG interchanging z into x, एक्समा interchange गरौँ है। अब GX is equal to x plus 15 हामीले लेख्न पाइन्छ। जिएक्सको एक्स प्लस 15 लेख्न पाइयो होइन। जिएक्सको मान त आयो हो कि होइन? जिएक्सको मान आइसकेपछि हामीलाई के सोधेको छ? जिओजिएक्स सोधेको छ। अब then जिओजिएक्स सोधेको छ हामीलाई। अब यसलाई के गर्ने भनेपछि हेर है, राम्रोसँग यहाँ हेर्ने। जिएक्स भनेको कति छ? जिएक्स भनेको एक्स प्लस 15 छ छैन भन्नुहोस् त। जीलाई जी भनौँ होइन, GX is equal to x plus 15, x plus 15 यो लेख्न पाइयो, अहिले पाइएन? पाइयो। अब जिएक्सलाई एक्स प्लस 15 भइहाल्छ। अब जिएक्सको मान के छ? एक्स प्लस 15 छ। यसलाई जी मान्ने, यो होललाई फेरि एक्स मान्ने गरे होइन है, यो होललाई एक्स मान्ने, यसलाई जी मान्ने, यो पुरै होललाई एक्स मान्ने। अब एक्स मानेर हेर्ने बेला के आउँछ हेर है, जिएक्स भनेको एक्स प्लस 15 छ, यसलाई पुरै एक्स मानेपछि त के हुन्छ? एक्स प्लस 15, यो पुरै एक्स हो कि होइन? एक्स प्लस कति छ फेरि? यो प्लस यो 15, 15 को 15 फेरि एक्स प्लस 30। एन्सर यही हो। तिमीहरूले बुझ्यौ होला भन्ने मलाई पूर्ण विश्वास छ। नबुझेको भए मलाई फेरि सोध्नु फेरि है, होइन? फेरि पनि बुझाइदिने प्रयास गर्छु। यो हामीलाई दिएको छ, यसबाट हामीले पहिला यो बराबर जे मान्नु भयो, मैले जेड मानेपछि तिमीले एक्स वाइ जेड पीको जे मान्यो भने मान होइन, केही छैन। अब यो मानिसकेपछि हामीलाई जिएक्स निकाल्नुपर्छ। जिएक्स निकाल्नु लागि पहिला एक्स चाहियो, एक्स निकाल्नु पऱ्यो। एक्स निकालिसकेपछि अब जेड भनेको के हो? एक्स प्लस 5 हो, हो कि होइन? एक्स प्लस 5लाई यहाँ त्यही भएर जेड लेख्न पाइयो, जी जेड पाइयो लेख्नलाई, त्यही भएर जी जेड लेखेको, अनि यसको यसै लेखेको। अनि एक्स बराबरको चाहिँ एक्स जेड माइनस 5 चाहिँ यो लेख्यो, योबाट आयो जेड बराबर यो आयो। अब जेडलाई हामीले इन्टरचेन्जिङ गरेर एक्समा लेख्ने होइन, एक्समा लेखेपछि यो एक्समा आयो होइन। अब जिओजिएक्स बराबर यो भयो। अब जिएक्स बराबर कति छ? एक्स प्लस 15, जीको जी, जिएक्स बराबर एक्स प्लस 15। अब यो पुरा एक्स मान्ने, अब जिएक्स जस्तो यो जिएक्स छ त्यसलाई जिएक्स मान्ने हो होइन। जिएक्स मानिसकेपछि एक्स भनेको कति छ? एक्स प्लस 15 छ। यसमा यो पुरै एक्स हो होइन, यो जस्तै एक्स हो यो पुरै एक्स हो, त्यही भएर यो एक्स प्लस 15, यो प्लस 15 हो, प्लस 15 एक्स प्लस 30 एन्सर आयो कि आएन? आयो। 10को ए पनि सेम यस्तै हो, नबुझेको खण्डमा मलाई सोध्नु है। अब 11मा हामी पुग्यौँ, 11मा पुग्यौँ साथीहरू। 11मा के छ भनेपछि एफएक्स दिएको छ, जिएक्स बराबर एक्स क्युब छ, फाइन्ड एफओजी एन्ड जिओएफ पत्ता लगाउने भनेको छ। Is FOGX is equal to FGOFX equal हुन्छ कि हुन्न भनेर भनेको छ। अब हेरौँ है, साथीहरू नजानेपछि भन्नुहोला, म फ्याट फ्याट गरिदिइहाल्छु होइन, चिन्ता मान्नै पर्दैन। अप्सनल म्याथ भनेको बुझेर जान्ने विषय हो, घोकेर सकिन्न अप्सनल म्याथलाई होइन। त्यसकारण नघोक्नु होला, बुझेर जानु होला। जिओएफ र एफओजी पत्ता लगाउने छ होइन साथीहरू। ल अब हेरौँ, यति इजी छ नि साथीहरू, तर म छर्लङ्ग पारिदिन्छु है साथीहरू, चिन्ता नगर्नुहोस् तपाईँहरू। अब एफएक्स दिएको छ होइन, जिएक्स दिएको छ, एफओजी र जिओएफ पत्ता लगा भनेको छ होइन। यसो हेरौँ, अब एफएक्स पनि दिएको छ, जिएक्स पनि दिएको छ, हामीलाई त केही बालै छैन अब होइन। पहिला जिओएफ नै पत्ता लगाऊँ, जिओएफ पत्ता लगाऊँ होइन, जिओएफ एक्स होला सायद, छुट्याएको छ क्या बुकमा पनि, एक्स हो है। अब एफएक्स बराबर कति छ, एक्स प्लस वान छ, जीको जी भयो, एफएक्स भयो x plus one, x plus one हो कि होइन? यो यही भयो। हामीलाई त अब फेरि जिएक्स पत्ता लगाउने, अब GX is equal to x cube छ छैन, GX is equal to x cube छ, कति छ, GX is equal to x cube छ। त्यसकारण अब यसलाई पुरै एक्स क्युब मान्नु पर्यो, यो पनि जी, यो एक्स हो, यो पुरैलाई एक्स मान्नु पर्यो, यसलाई एक्स क्युब भयो, त्यसकारण हो कि एक्स क्युब छ, जिएक्स बराबर एक्स क्युब छ, यो पुरै एक्स छ भनेपछि जिएक्स बराबर एक्स क्युब, यो पुरै एक्स अनि यो क्युब भयो, एक्स प्लस वान अनि क्युब। अब एक्स प्लस वानको क्युबको फर्मुला के हो तिमीलाई थाहा छ? X cube plus three x square plus three x plus one हुने भयो। ए प्लस बीको होल क्युबको फर्मुला हो है। ए प्लस बीको होल क्युब फर्मुलाबाट यो आएको बुझ्नुहुन्छ भन्ने मलाई ठुलो आशा छ साथीहरू होइन। अब त्यसै गरी हामीलाई के के सोधेको छ भने एफओजी सोधेको छ, एफओजिएक्स सोधेको छ। अब जिएक्स बराबर चाहिँ एक्स क्युब छ होइन, एफ त एफ आयो, जिएक्स भनेको एक्स क्युब छ होइन साथीहरू। अब भेरी इन्ट्रेस्टिङ छ। अब यो भनेको त एक्स हो साथीहरू, हो कि होइन? अब यो एक्स छ भनेपछि एफएक्स भनेको कति छ, एक्स प्लस वान छ। एफएक्स भनेको कति हुन्छ, एक्स प्लस वान हुनु पऱ्यो। एक्स भनेको एक्स क्युब छ प्लस वान, एन्सर यही हो। अब के यो र यो सेम छ र साथीहरू? यो एक्स क्युब प्लस वान आयो, यो एक्स प्लस वानको क्युब आएको थियो, त्यसकारण सेम त हुने कुरा भएन। FOGX is do not is equal to GOFX, answer यति भयो। यसमा केही टाउको दुखाइ केही पनि थिएन साथीहरू होइन। अब अर्को के छ, बीको पनि सेम त्यस्तै हो साथीहरू, यसमा केही टाउको दुखाइ छैन। अब 12को हेरौँ है साथीहरू, 12को के छ, यो पनि त्यही छ। अब यहाँ जिओएफ थ्री छ, जिओएफ माइनस टू छ होइन। यसलाई यही मान राखेर गर्ने हो। जस्तै मैले यति गरिदिन्छु है, जस्तै मैले एफओजिएक्स बराबर कति छ, यतिमा हेरौँ है, देखिरहेको छ होइन, यस्तो गराइदिन्छु म साथीहरू होइन, देखिन्छ होइन। जस्तै हेरौँ साथीहरू, यहाँ एफओजी बराबर एक्स क्युब प्लस थ्री छ छैन, एफओजी बराबर एफओजिएक्स बराबर एक्स क्युब प्लस वान छ, हो कि होइन? यदि हामीले एफओजी टू राखेपछि के भन्यो भनेपछि यस्तो भनेको यहाँसम्म निकाल्ने, त्यसलाई पनि अग्लो छ नि त्यो 12 नम्बरको, यहाँसम्म निकाल्ने। एफओजी टू छ भने एक्सको मानमा टू राख्ने, जस्तै टूको क्युब भयो प्लस वान, जस्तै यहाँ एक्सको टू, एक्ससम्म टू छ, एक्ससम्म टू छ होइन, टू राखिदिने, थ्री बराबर टू टू एट प्लस वान नाइन, यस्तै गरी गर्ने हो है साथीहरू। यहाँ मार्क्स दिएको छ नि, त्यसलाई त्यस्तै गरी राखेर गरेर एन्सर आउँछ। एन्सर नआएपछि म छँदैछु। अनि यो पनि त्यस्तै भयो, यो पनि सेम त्यस्तै भयो। अनि 13को हेरौँ साथीहरू, 13को पनि इजी छ, गरिदिनु हो र लास्टै इजी छ नि, त्यो पनि गरिदिइहाल्छु होइन। तिमीहरू फेरि झ्याउ मान्लौ, यत्रो भिडियो हेरेको छ नि फेरि गरिदिनु नै भएन भन्ला हौ, म गरिदिइहाल्छु, चिन्ता नगर फेरि होइन। 13को हेरौँ अब, FX is equal to four x plus five छ, GX is equal to six x plus three। बुझिन त बुझिरहेको छ नि केटाहरू, बुझिरहेको छु। अब GOFX is equal to 75 छ, हामीलाई के निकाल्ने भन्यो? Find the value of x. यसका बाद दानले find the value of x निकाल्ने भनेको छ, हैन? अब यहाँ सुन, टक्क लाएर अब जिओएफ पनि दिएको छ, जिएक्स पनि दिएको छ, एफएक्स पनि दिएको छ। के टेन्सन छ तिमीहरूलाई? के टेन्सन छ र? Then गर, हैन? GOFX is equal to 75 हामीलाई यहीँबाट दिएको छ, यो लेख्न पाइयो। एफएक्स कति दिएको छ? जीको जी भयो, एफएक्स कति दिएको छ? 4x plus 5, यसलाई 75मा लेखौँ। अब यस्तो कुरा याद राख कि जिएक्स भनेको 6x plus 3 छ, यो भनेको पुरै एक्स हो। कति हुन्छ अब? यो भनेको पुरै एक्स हो, 6को 6, एक्स भनेको 4x plus 5, अनि 6x भयो प्लस 3, 75को 75। अर लेख्न नभुल्ला फेरि, होइन? 6 4 कति हुन्छ? 24, 6 5 जा 30, प्लस 3को 3 is equal to 75, होइन? 24 एक्सको 24 एक्स। अब 75 माइनस 30 कति हुन्छ हेरौँ है। 75 माइनस 30 माइनस 75 माइनस 30 माइनस 3, 75 माइनस 30 माइनस 3 42 आयो। एक्स is equal to 42 by 24, 12 2 12 जा 24, 2 21 जा 42, अब 21 बाई 12 एन्सर आउने भयो यसको साथीहरू। एक्स is equal to 21 by 12 यसको एन्सर आउने भयो। धेरै इजी छ साथीहरू, टेन्सन नमान्नु होला, होइन? एन्सर त आएको छैन, हेरौँ त है। 21 बाई 12, 13को 1 हो, 13को 1 को 7 बाई 4 आयो त। ए अझै पनि जान्छ र नि, होइन? 7 3 जा 21, 7 होइन, 7 होइन, कति 4 3 जा 12, अनि 4 पनि खान्न, 3ले खान्छ, 3 4 जा 12, 3 7 जा 21। ल 7 बाई 4 एन्सर आयो है, 7 बाई 4 एन्सर आयो। अब कति छ हामीले गर्नुपर्ने? 13को पनि इजी भइगयो, होइन? 13को पनि इजी छ। हामीले ई गरौँ नभए साथीहरू, 14को ई गरौँ, 14को ई छ अलिकति अप्ठ्यारो, होइन? फेरि भिडियो पनि लामो हुन लाग्यो कि, त्यही भएर साथीहरू, होइन? 14को ई, FX is equal to 3x x plus 2 छ, GX is equal to beta x minus 4 छ, अनि GOF 1 is equal to 10 छ। Find the value of beta. अब साथीहरू GOF 1 is equal to 10 छ। पहिला हामीले सुरुमा के गरौँ भनेपछि जिओएफ नै लियौँ, जिओएफ एक्स लियौँ यहाँ साथीहरू, होइन? जिओएफ एक्स लियौँ। अब हेरौँ साथीहरू, जिओएफ एक्स के छ भनेपछि एफएक्स के छ? 3x upon x plus 2, जीको जी, एफएक्स भनेको 3x is equal to 3x upon x plus 2, FX पनि यो भयो, होइन? अब जिएक्स भनेको छ, जिएक्स भनेको बिटा एक्स माइनस 4 छ, जिएक्स भनेको छ बिटा एक्स माइनस 4, कति छ यहाँ? GX is equal to beta x minus 4, GX equal to beta x minus 4 छ। अब जिएक्सलाई बिटाको बिटा एक्स भनेको यो पुरै भयो, 3x upon x plus 2 minus 4 भन्ने भयो, होइन? अब 3x बिटा हुने भयो, अनि एक्स प्लस 2 हुने भयो, अनि माइनस 4 नै हुने भयो, हो कि साथीहरू? हो। अब यसको जिओएफ एक्स यति आयो। अब GOF 1 is equal to 10 छ, now GOF 1 is equal to 10 छ। अब साथी GOF x is equal to यो छ भने एक्सको ठाउँमा 1 राख्नु पर्यो, हो कि होइन? अब यहाँ कति हुन्छ? 3 into 1 beta 1 plus 2 minus 4 is equal to 10, 3 beta अनि कति भयो? यो 3 भयो, अनि 4 3 जा माइनस 12, यसलाई गरिदिइहालौँ, 10 भयो, 4 3 जा 12 हो कि होइन, यसलाई कमन ल्याएको मैले है। 3 बिटा माइनस 12, 10 3 जा 30। अनि के हुन्छ अर यहाँ लेख्न साथीहरू है, 3 beta is equal to 30 plus 12 42 हुने भयो। बिटा is equal to कति भयो एन्सर, 42 डिभाइड बाई 3 कति हुन्छ, 42 डिभाइड बाई 3 14, बिटाको मान 14 एन्सर आयो। एन्सर आएको छैन साथीहरू है। 15को इको एन्सर हो कि 14को ई हो नि, 14को ई, 14को ई 14 साथीहरू 14को ई 14 एन्सर आएछ, मिल्यो है। अब हामी 15मा गयौँ साथीहरू। भिडियो बस मिला मन लागेको लेख्नु होला होइन साथीहरू, केही छैन। अब म तपाईँलाई सर्टकटमा सिकाइदिन्छु। अब 15को पनि इजी साथीहरू, हेर्नुहोस् सबै दिएको छ साथीहरू। अब सेम माथिको जस्तै हो। अब यसको पनि मैले एउटा गरिदिन्छु साथीहरू, ल मैले याफ गरिदिन्छु, अरू सबै इजी साथीहरू माथि जस्तै हो। म याफ गरिदिन्छु साथीहरू। याफ कति छ साथीहरू हेर्नुहोस् है क्वेसनमा पहिला एफमा के भनेको छ, एफएक्स दिएको छ। जिएक्स भनेको क्वाड्रेटिक फङ्सन, क्वाड्रेटिक फङ्सन भनेको कस्तो भनेपछि ax square plus bx plus c। तपाईँलाई मैले पहिला फर्स्ट भिडियोमा हनुमान फर्मुला भनेर पढाएको थिएँ, पढाएको छैन? हो, त्यही हो क्वाड्रेटिक फङ्सन भनेको त्यस्तै हुन्छ भने होइन। जिएक्स भनेको त्यस्तो छ अरे। अनि एफओजिएक्स भनेको 6x square plus 4x plus 1 छ अरे। अनि फाइन्ड जिएक्स, जिएक्स पत्ता लगाउनु छ। अब यसको अब हामीले गरौँ है साथीहरू। एफओजिएक्स भनेको यो छ होइन, पहिला एबाट सुरु नै गरौँ होइन। एफओजिएक्स is equal to यहाँ एफओजिएक्स भनेको यो 6x square plus 4x plus 1 छ। अनि हामीलाई यहाँ एफएक्स पनि दिएको छ साथीहरू। अनि जिएक्स निकाल्ने भने चाहिँ यसो हामीले बुझ्ने बेला अब एबाट गर्नु साथीहरू होइन। 6x square plus 4x plus 1 छ। अब एफएक्स भनेको छ 2x minus 1 छ। एफएक्स भनेको त 2x minus 1, यो एफ यो यसलाई अब पुरैलाई एक्स मान्ने, यो एफ यो पुरैलाई एक्स मान्ने। कति छ एफएक्स भनेको 2x minus 1 छ। अब 2 जिएक्स, एक्सको एक्स भनेको त जिएक्स हो, 2 2 जिएक्स होइन। अब माइनस भनेको minus 1 is equal to 6x square plus 4x plus 1 हो कि होइन। यो आइसकेपछि अब यसलाई यता फालिदिउँ न त, 2 gx is equal to 6x square plus 4x plus यता जाँदा प्लस 2 आयो हो कि होइन। अब 2 जिएक्स मानौँ, अब यसलाई टूले कमन मानिदिउँ, टू कमन ल्याउँदा 2 3 जा 6, 6 square plus 2 2 जा 4, 2x plus 1, यो टू टू कट्यो। Gx is equal to 3x square plus 2x plus 1। Answer आएको छ हेरौँ है, कति हो अरे 15को एफ, 15को एफ, 15को एफ, साथी त्यही आएछ 3x square plus 2x plus 1, यो पनि मिल्यो। अब 15को सक्यो। 16को अब के छ भने 16को अब केही छैन साथीहरू, यो पनि तपाईँले गरिहाल्नुहुन्छ। हेर्नुहोस् जिएक्स 10x minus 1 छ, so that gx equal to x पत्ता लगाउनु चाहिँ आइहाल्छ, यो इजी छ। अनि 16को बी पनि सेम त्यही हो होइन, के गरिदिनुपर्छ र गर्नुपर्छ र म गरिहाल्छु फटाफट होइन, तपाईँले हेर्नु होला। 16को एउटा गरिदिन्छु ल, जो ल मैले ल ए नै गरिदिएर 16को ए गरिदिन्छु है। जिएक्स is equal to कति छ 10 माइनस एक्स छ। अनि GOGX is equal to x proof गर्ने भनेको छ होइन। अब हेर साथीहरू, जिएक्स भनेको 10 माइनस एक्स हो अरे, यति कुरा याद राख्नु, यो प्रुभ गर्ने भनेको छ। सोलुसन लेखौँ यहाँ होइन। जी अब जिओजिएक्स नै हामीले लियौँ होइन। जिएक्स भनेको कति छ, जिएक्स भनेको 10 माइनस एक्स छ, जी 10 माइनस एक्स हो कि होइन, हो। अब जिएक्स, अब यो पुरैलाई जिएक्स मान्ने हो कि होइन। जिएक्स भनेको 10 माइनस एक्स छ, अब 10 माइनस जिएक्स भनेको यो छ 10 माइनस एक्स छ, हो कि होइन? हेर जी भनेको यो जी, अब जी भनेको 10 माइनस एक्स छ, अब यो पुरै एक्स मान्ने बेला हो कि होइन? अब एक्स मान्ने बेला 10 को 10 माइनस यो एक्स छ, पुरै एक्स छ, माइनस 10 माइनस एक्स छ, अनि 10 minus plus minus 10 x minus minus plus x plus minus कट्यो एक्स प्रुभ आयो कि एन्सर आयो। 16को बी पनि सेम त्यस्तै गर्यो। अब 17को गरौँ साथीहरू। यो prove that it is identify function भनेको तिमीलाई मैले अस्ति अर्को भिडियोमा पढाएको थिएँ मैले आइडेन्टिफाइङ फङ्सन भनेको के भन त तिमीहरूले। आइडेन्टिटी फङ्सनमा के थियो मैले तिमीलाई भनेको थिएँ। आइडेन्टिटी फङ्सनमा लगभग जसको भ्यालु पनि लगभग वाइ बराबर एक्स छ अनि एक्स बराबर वाइ भनेपछि आइडेन्टिटी फङ्सन भनेर भनेको थिएँ छैन। यसको पनि त्यस्तै त्यस्तै एन्सर आउनुपर्छ, बल्ल त्यसको प्रुभ हुन्छ। अब आइडेन्टिटी फङ्सन निकाल्नको लागि अब यहाँबाट एन्सर गरेर त्यसको भ्यालु एक्स छ अथवा वाइ जे पनि आउनुपर्छ। यहाँ एक्सएल दिएको छ, त्यही भएर एक्स नै आउनुपर्छ यसको एन्सर साथीहरू होइन। यसको एन्सर पनि गरौँ। एउटा को गरौँ भन्नुहोस् त, ल मैले को गरिदिउँ भन्नुहोस् त तपाईँहरूले। मैले जो पनि को गरौँ भन्दा पनि मैले अब 17को ए या बी जो पनि गर्नु सक्छु, जो पनि गरिदिनु सक्छु होइन। तिमीहरूले राम्रोसँग हेर्ने र राम्रोसँग बुझ्ने हो। मैले ए नै गरिदिन्छु साथीहरू है 17को। ल 17को ए हानिदिउँ, बी पनि इजी छ। 17को ए र बी सेम हो, सेम हो। म ए गरिदिन्छु, तिमीले बी फटाफट गर है। पिएक्स कति छ? Px equal to 4x plus 5 9 छ होइन। Qx is equal to 9x minus 5 by 4, 4x equal यो 9। Prove that POQ is equal POQX is equal to identity function निकाल्ने भनेको छ, हो कि होइन? देखाएको छैन गएको तिमीहरूलाई? देखिरहेको छ। ल अब पिओक्यू निकाल्ने भनेको छ होइन। पिओक्युएक्स छ होइन। क्यु अब क्युएक्स छ, पीको पी भयो, क्युएक्सको छ, क्युएक्स भनेको 9x minus 5 अनि 9x minus 5 by 4 छ होइन। पिएक्स यो के छ अरे? क्युएक्सको 9x minus 4। अब पी यो पुरै एक्स भयो, पिएक्स बराबर 4x minus 5 by 9 छ। अब हेरौँ यहाँ है, देखिन गयो कि यति गरिदिन्छु। ल अब 4x छ, 4को 4 भयो, एक्सको मौका कति छ? 9x minus 5 by 4 भयो, अनि प्लस 5को 5 भयो, अनि यो होल 9 छ, हो कि होइन? भइसकेपछि 4 9 कति हुन्छ? 4 9 जा 36, लगभग 4 र 4 त काट्दै भयो, के टेन्सन गर्नु पऱ्यो होइन। अब 9x minus 5 छ, अनि यहाँ प्लस 5 बच्यो, अनि यहाँ 9 बच्यो होइन। माइनस प्लस पनि कट्यो, 9x by 9 बच्यो, 9 9 कट्यो, एक्स आयो, which is IDENTI identity function proved. यति साथीहरू इक्जाममा यस्तै आउनुहुन्। 17को भयो, अब 18को को गरिदिउँ भन। 18को पनि ए र बी सेमै छन्, म ए नै गरिदिन्छु, बी तिमीहरूको होमवर्क। ल 18को ए भिडियो बस्ने लामो भइगएछ, ल केही छैन साथीहरू। 18को ए पनि लास्ट इजी साथीहरू, तिमीहरूले गर्छौ गर्दैनौ, म पहिला भिडियो अफ गर्छु। ल साथीहरू यसमा एफ पनि दिएको छ, जी पनि दिएको छ। जिओएफ is constant function भनेर हामीले प्रुभ गर्नुपर्ने छ। अब यसमा एफ त दिइसकेको छ, जी पनि दिइसकेको छ होइन। म ठ्याक्क बुझाइदिन्छु, तिमीहरूले बुझ्नु है साथीहरू। अब एफ पनि दिएको छ, जी पनि दिएको छ, यो सोधेको छ हामीलाई। अब यसो दिमाग लगाऊ, एफ भनेको कति हुन्छ? एफ वान भनेको कति हुन्छ? एफ वान भनेको 3 हुन्छ हुन्न? एफ वान भनेको 3, अनि एफ फोर भनेको 5, अब एफ सिक्स भनेको 7 हुन्छ, हो कि होइन? र अर्को के छ? एन्ड जी थ्री भनेको 1, जी फाइभ भनेको पनि 1, अब जी सेभेन भनेको पनि 1 छ, हो कि होइन? छ। Then For x is equal to 1। अब यदि x is equal to 1 भएपछि के हुन्छ भन्ने भनेको छ हैन। X is equal to 1 भएपछि के हुन्छ? अब जिओएफ को constant, GOF is constant function हो भनेर प्रुभ गर्ने भनेको छ, हो कि होइन? जिओएफबाट हामी निकाल्नु पर्यो जिओएफ 1। यदि x is equal to 1 छ भने चाहिँ त्यही भएर 1 लेख्नु सक्छ हैन। अब एफ वान कति छ? एफ वान भनेको 3 छ। एफ वान कति छ? यहाँ 3 छ, जी थ्री। अब जी थ्री भनेको कति छ? 1 छ। अब फर एक्स बराबर अब 1 मान्थ्यौँ, अब 4 मानौँ, एक्स बराबर 4 मानौँ है। अब जिओएफ 4 होइन, एफ फोर कति छ? एफ फोर इक्वल टु 5 छ, जी फाइभ जी फाइभ भनेको कति छ? 1 छ। अब for x is equal to 6 मानौँ होइन, जिओएफ सिक्स, एफ सिक्स भनेको कति छ? 7 छ। अब जी सेभेन भयो होइन, जी सेभेन कति छ? 1 छ। अब यो सबैबाट एन्सर कति आयो? 1 1 1 आयो। के भन्ने? Since the output of GOF is always 1, के भन्ने? Since the output of GOF is always 1, so the all element in domain which shows that constant function. अब के भन्ने भनेपछि यो सबैबाट यो 1 आयो, त्यसकारण यो कन्स्ट्यान्ट अरू केही नलेख्ने, यति लेख्ने हुन्छ। Since the output of GOF x is 1, so it shows it is constant function, prove भन्ने एन्सर भयो हैन। अब यो पार्ट सक्यो साथीहरू, बस्ने लामो भइसकेछ हैन। अब यो कति भएको छ? यो बहुत इजी छ साथीहरू, यो प्रोजेक्ट अरूको त्यही पनि म गरिदिइहाल्छु हैन, नगरिदिनु तिमीलाई पढ्न पर्दैन। अब number of bacteria in food यो भनेको छ एनटी बराबर, म क्वेसन सर्छु पहिला, ल यहाँ क्वेसन सोधिरहेको छ नम्बर अफ ब्याक्टेरिया कति राखेको छ? यति राखेको छ अरे। अब टाइम टेकन यति दिएको छ। अब फाइन्ड एनओटिटी भनेको छ, एनओटी टी पत्ता लगाऊँ होइन, एनओटी टी पत्ता लगाऊँ होइन। टिटी बराबर कति छ? टिटी भनेको 40 प्लस 2 छ हो किन, एन त एन भयो, टिटी भनेको 40 प्लस 2 छ। अब एनटी भनेको कति छ? 20 T square minus 80 T plus 8 छ छैन। अब एन यसलाई टी मान्ने हो कि होइन, यसलाई टी मान्ने हो। अब 20 टी टी स्क्वायरमा चाहिँ 40 प्लस 2 को स्क्वायर माइनस 80 अनि टी भनेको कति छ यो 40 प्लस 2 प्लस 1 छ। यो गर, यो सल्भ गरेर एन्सर आयो। अब के भन्छ? What is the number of bacteria in 2 hour? 2 घन्टामा कतिवटा ब्याक्टेरिया, कति ब्याक्टेरिया हुन्छ भनेको छ। यसो के गर भनेपछि एनओटी गर, यहाँ 2 गर, यसको एन्सर आयो। जस्तै टी टू, अब यहाँ टी बराबर यति छ होइन, जस्तै यहाँबाट कति आएको छ एन्सर? एन्सर ल पुनः यसको दिएको रहेछ र यहाँ कति छ? यति छ होइन। अब यति छ भनेपछि अब यहाँ 320 टी स्क्वायर प्लस 420 छ छैन, छ छैन। त्यसलाई अब यहाँ जस्तै यो कति आएको छ? 320 टी स्क्वायर प्लस 420 आएको छ। अब एनओटी टी भनेको छ एनओटी 2, अब टीको ठाउँमा हामीले 2 थप्ने हो, 320 इन्टु 2 को स्क्वायर प्लस 420 गरेर यसको एन्सर आयो। अब सी नम्बरमा के भनेको छ भने सोध है। सी नम्बरमा in how many hours does the number of bacteria in the food reach 3300? कति घन्टामा 3300 ब्याक्टेरिया आउँछन् त्यो खानामा है। यसलाई कसरी गर भनेपछि एनओटी अनि is equal to 3300 गरेर एन्सर आउँछ। अब एनओटी टी कति छ? यति छ होइन, यति लेख्ने अनि यति 3300 लेख्ने, टीको मान आउँछ, एन्सर यति हुन्छ। साथीहरू, आजको यो सकियो एक्सर्साइज पनि। भिडियो धेरै लामो भयो होला, त्यसमा माइन्ड नगर्नु होला। सबैले बुझ्नुभयो होला भन्ने आशा छ। सबैले बुझ्नु सक्नु ठुलो कुरा होइन साथीहरू। त्यही पनि नबुझेपछि मलाई भन्नु होला, म फेरि बनाउनेछु भिडियो। फेरि हामीले भोलि इन्भर्स फङ्सन गर्नेछौँ। इन्भर्स फङ्सन गरेपछि हाम्रो यो पार्ट सकिनेछ है साथीहरू भोलि।